ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल भदौ 25 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा आजको राशिफल मेष राशिदेखि मीन राशिसम्मको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 25 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 10 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष विश्वघस्र पक्ष यलाथ्व चतुर्थी तिथि राति 12:16 सम्म रहनेछ। त्यसपछि पञ्चमी तिथि रहनेछ। चित्रा नक्षत्र दिउँसो 4:05 सम्म, त्यसपछि स्वाति नक्षत्र रहनेछ। ब्रह्मयोग राति 9:41 सम्म, त्यसपछि ऐन्द्रयोग रहनेछ। वाणिज्यकरण दिउँसो 1:19 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 12:16 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्मवर्ष कमेन्टमा राख्नुहोला। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47, सूर्यास्त साँझ 6:13 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज भाद्र चौथी चन्द्रमा हेर्नु नहुने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु पूर्वाह्न 10:28 देखि मध्याह्न 12:02 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:09 देखि दिउँसो 4:42 सम्म रहनेछ। गुलिककाल बिहान 7:21 देखि बिहान 8:55 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:48 देखि बिहान 7:21 सम्म रहनेछ। अमृत बार बेला बिहान 8:55 देखि पूर्वाह्न 10:28 सम्म हुनेछ। शुभबार बेला मध्याह्न 12:02 देखि दिउँसो 1:35 सम्म रहनेछ। चरबार बेला दिउँसो 4:42 देखि साँझ 6:16 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन राम्रो हो। आज साथीभाइको साथ सहयोग मिल्नाले काम कार्यमा उत्साह बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो प्रतिभाद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ। तपाईका रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्छन्। आज तपाईको जीवनशैलीमा निखारपन आउनाले व्यक्तित्वको आकर्षणपन बढ्न सक्ने समय रहेको छ र तपाईको व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने दिन रहेको छ। आज तपाईको काम कार्य राम्रो बन्नाले मान प्रतिष्ठामा केही राम्रो वृद्धि हुन सक्ने दिन हो भने आज कोही अपरिचित व्यक्तिसँगको भेटघाटले तपाईको दिन केही लाभदायक पनि बन्न सक्छ। आज परिस्थिति अनुकूल बनाउनका लागि सकारात्मक व्यवहारमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ भने आज काम कार्यको पक्षमा सामान्य आफूभित्र आलसीपन भने आउन सक्छ। आलसीपनलाई पराजित गरेर अगाडि बढ्नुपर्ने दिन हो। काम कार्यमा पूर्ण ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। मेहनत गर्दै बढ्नुहोला। अब व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रबाट तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम केही बढ्न सक्ने समय हो। काम वा व्यापारको सिलसिलामा आज केही लाभदायक यात्राहरू पनि बन्न सक्छ। आज तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा वा योजनाहरूमा तपाईलाई आफन्त र पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धको कुरामा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। आज भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो। सामान्य घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ। साथीभाइसँग समय बिताउन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने समय रहेको छ। आज क्रिएटिभ क्षेत्रतिर मन जान सक्ने दिन रहेको छ भने मनोरञ्जन गर्ने कुराहरूमा सामान्य खर्चहरूमा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। चन्द्रगोचरमा भेद परेको हुँदा त्यो कुरामा तपाईले ध्यान दिनुहोला। आज स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज पुरुषार्थले सबैलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईको लगनशीलतामा कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ भने आज कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुरामा भने तपाईले अरूको धेरै भर नपर्नुहोला। आफैमा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने सम्पत्ति खरिद बिक्रीसँग केही महत्त्वपूर्ण योजना वा कार्यहरू बन्न सक्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको अग्रसर हुने अवसर जुट्नेछ भने आज गर्दै गरेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, तपाईको योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। कामप्रति रुचि बढ्नेछ किनभने तपाई आफैमा जोस जाँगर बढ्न सक्ने, यसले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही भाग्यले अवसर पनि जुराउन सक्छ। सामान्य बाधा समस्याहरू काम कार्यको पक्षमा आइपर्न सक्छन् र पनि ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। केही यश आनन्द प्राप्तिको दिन बन्नेछ भने आज सानातिना मुद्दा मामलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरूलाई साथीभाइहरूले अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। आज सामान्य तपाईले गोपनीयतामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज लगानीको अवसर मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज तपाईको आय इन्कम पक्ष राम्रो हुँदै जान सक्ने समय रहेको छ, तर सामान्य खर्चहरू बढ्न सक्छ। खर्चमा भने तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सामाजिक कार्यहरूमा अग्रसर हुन सकिन्छ। आज काम कार्यको पक्षमा तपाईलाई पारिवारिक साथ सहयोग मिल्न सक्ने, पारिवारिक व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय पनि देखिन्छ। आज कार्यमा मात्र व्यस्त नभएर प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु तपाईका लागि राम्रो हुनेछ।
प्रेम वैवाहिक जीवन सुखद बन्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्षमा सुधार हुँदै जान सक्ने समय हो। कामको सिलसिलामा केही यात्रामा निस्कनुपर्ने अवस्था सृजना हुन सक्छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आध्यात्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको कुनै पनि महत्त्वपूर्ण कार्यका लागि केही राम्रो व्यक्तिबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। आज भविष्यका लागि केही राम्रो खोजी गर्न सक्ने समय पनि रहेको छ। तपाईको भाग्यले पनि केही अवसरहरू जुराउन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि, कामदार वर्गहरूका लागि तपाई आफैमा धैर्य एवं लगनशीलताले आज कामहरू राम्रो बन्न सक्ने दिन रहेको छ। शरीरमा फुर्तीपन रहन सक्ने, कार्यमा उत्सुकतापन बढ्न सक्ने दिन हो। आज तपाईको योजना अनुसार कुनै पनि विशेष काममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त हुन सक्ने दिन रहेको छ भने आज कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित कार्यहरूलाई बनाउन सक्ने समय रहेको छ। आज खरिद बिक्रीसँग सम्बन्धित कार्यहरूका लागि अनुकूल दिन हो भने आज तनाव र समस्याको जन्जिरबाट बाहिर फुत्कन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका समस्याहरूबाट बाहिर फुत्कन सक्ने दिन हो। आज अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज गरेका काममा सफलता प्राप्त गर्न सक्ने दिन हो। सामाजिक र धार्मिक कार्यमा अभिरुचिपन बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रबाट तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक देखिन्छ। व्यावसायिक पक्षलाई फराकिलो पार्न सक्ने समय हो भने आर्थिक क्षेत्रमा पनि केही राम्रो हुन सक्ने, मन खुसी रहन सक्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्, केही राम्रो खबर सुन्न पाइन सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज पारिवारिक व्यवहारिक पक्षहरूमा राम्रो हुन सक्ने समय हो भने खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि राम्रो हुन सक्ने दिन रहेको छ। आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। वैवाहिक सम्बन्ध सकारात्मक नै देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा रुचि बढ्न सक्ने, गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईको बुद्धि तेज रहनेछ। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। आज स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने तपाईका लागि दिन मध्यम समय रहेको छ। आज परिश्रम अनुसार केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि, पशुपालन र घरेलु काम कार्यको क्षेत्रमा केही प्रवृत्त हुन सक्ने दिन रहेको छ भने प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले तपाईको व्यक्तित्वमा केही सुधार ल्याउन सक्ने दिन भने बन्नेछ। आज केही नयाँ कुरा सिक्ने, केही नयाँ कुरा जान्ने अवसर प्राप्त हुन सक्ने समय हो। आज तपाईलाई कुनै पनि समस्याले ग्रसित बनाएको छ भने त्यो समस्याहरूप्रति धेरै ध्यान नदिनुहोला, त्यसले चिन्ता बढाउन सक्छ। त्यो भोलिका दिनमा अवश्य सुधार हुँदै जानेछ। त्यसैले आफ्नो योजनातर्फ लाग्नुहोला। आज आफन्त परिवारलाई केही समय दिनुपर्ने आवश्यकता पर्न सक्छ। आज प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि हो। आजको दिनमा कार्यक्षेत्र राम्रै रहे तापनि तपाईको आय आम्दानी पक्ष भने मध्यम रहन सक्छ। आज अरूबाट सहयोग लिनुभन्दा आफ्नो निर्णयलाई तपाईले प्राथमिकतामा राखेर बढ्नु राम्रो हुनेछ। कुनै पनि निर्णय गर्ने कुराहरूमा त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला।
आज घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत हुन सक्छ। कतिपय तपाईका योजनाहरू अधुरै पनि रहन सक्छन्। आज साझेदारी काम कार्यको क्षेत्रमा तपाई हुनुहुन्छ भने केही राम्रो हुन सक्छ, प्रतिफल मिल्न सक्छ। व्यक्तिगत कार्यहरू अलि सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। आज कार्य वातावरणमा तपाईले आफूलाई सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको कामहरू केही राम्रो बन्न सक्छ। आज काम कार्यका दृष्टिले दिन मध्यम हो। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो देखिँदैन। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। व्यावसायिक पक्षमा केही सङ्घर्ष गर्नुपर्ने दिन हो। आज आफन्त, परिवार, बन्धुबान्धवमा केही वैमनस्यताहरू, केही असमझदारीपनहरू देखिन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। आज गृहिणी वर्गहरूका लागि केही व्यवहारिक कुराहरूले केही तनाव पनि दिन सक्छ। गरासी कुराले त्यो कुरामा तपाईँले मिलाउँदै जाने, समाधान गर्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्धमा प्रणय प्रसङ्गका लागि दिन राम्रो नै देखिन्छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, वैवाहिक जीवन सकारात्मक बन्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा एकाग्रताको कमीले गर्दा अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपानमा तपाईँले ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने दिन हो। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा जुट्नुपर्ने भए तापनि आज सफलता मिल्न सक्ने समय भने रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जोश जाँगर प्रशस्त हुन सक्ने, आफ्नो काम कार्यको क्षेत्रमा केही दक्षता हासिल गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन पनि रहेको छ। आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट हुन सक्ने वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज तपाईँको मेहनतले दिन सकारात्मक बन्दै जान सक्ने समय हो। प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन रहेको छ। जटिल कार्यमा समेत सफलता हात पार्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा सफलताका लागि तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। आज वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक देखिन्छ भने आज तपाईँले सङ्घर्षलाई धेरै अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। सङ्घर्ष समस्याहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै अगाडि बढ्नुभएमा अझ दिन राम्रो बन्नेछ। आज अति आत्मविश्वास र आफूभित्र रहेको थोरै क्रोध र अहङ्कारको भावनाले तपाईँको कामहरू बिग्रिन सक्छ कि त्यो कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ वा सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। थोरै समयमा महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने दिन हो। आज तपाईँको भाग्यले साथ दिन सक्ने समय रहेको छ। प्रतिफल केही सकारात्मक बन्न सक्ने दिन रहेको छ। थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने दिन हो। आज तपाईँको काम कार्यको पक्षमा र व्यवहारिक कुराहरूमा पारिवारिक दाजुभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आत्मीयतापन बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने, वैवाहिक सम्बन्धहरूमा साथ सहयोग मिल्न सक्ने दिन हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोश जागरको सही सदुपयोग गर्दा अध्ययन पक्ष सकारात्मक बन्नेछ। तपाईँको स्वास्थ्य समस्याहरू थिए भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज सहयोगीहरूले साथ दिन सक्ने दिन रहेको हुँदा तपाईका रोकिएका कामहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। आज तपाईको आफूसँग स्वस्थ शरीर रहनाले काम गर्न समय पनि जुट्न सक्ने दिन हो। आज बोलीमा तार्किक प्रभाव बढ्नेछ र बोलीको प्रभावले कतिपय तपाईका अधुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूको साथ सहयोग मिल्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रबाट लाभ मिल्न सक्ने समय रहेको छ। आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ र गरेका कार्यको प्रशंसा गर्ने प्रशंसकहरू आज बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो हो। आफूभन्दा ठूला व्यक्ति शुभचिन्तकहरूले दिएको सल्लाह सुझाव अनुसार अगाडि बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो दिन बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसायलाई केही विस्तार गर्ने योजनातिर लाग्नु तपाईका लागि राम्रो हुनेछ। आज व्यावसायिक सट्टापट्टाको कारोबार गर्नका लागि दिन राम्रो हो। आफ्नो व्यापार व्यवसायको प्रचार प्रसार गर्नका लागि दिन सकारात्मक बन्नेछ भने आज केही नयाँ व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने समय पनि रहेको छ। आज व्यापारको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। तपाईसँग भएको धनको सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो छ। तपाईबाट गुमेको धन फिर्ता उठाउन सक्ने दिन पनि हो। आज आफूलाई चाहिने वा घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि दिन सकारात्मक बन्नेछ। सामान्य रूपमा आर्थिक कहीँ कतै लगानी गर्ने कुराहरूमा खर्च हुन सक्ने दिन हो। खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने दिन रहेको छ। आज काम कार्य र व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ भने आज परिवारसँग र साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन रहेको छ। पारिवारिक सम्बन्धहरू सकारात्मक देखिन्छ भने प्रेम जीवनमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। आज माया प्रेमका कुरामा सामिप्यता बढेर जान सक्ने दिन हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको अध्ययन पक्षमा प्रगति हुँदै जान सक्ने, ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईको अनुकूल रहन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। राम्रो हुँदा आफूले पनि योजना बनाएर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिमा पहिलो भावमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्या चिन्ताले तपाई ग्रसित हुनुहुन्थ्यो भने त्यो चिन्ता समस्या बाधाहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ र केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। तपाईका अपुरा अधुरा योजनाहरूलाई पूरा गर्नतिर तपाई लाग्न सक्ने दिन रहेको छ। आज तपाई कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही परिश्रम हुन सक्छ, तर आत्तिनु पर्दैन। परिश्रम अनुसार उपलब्धि पनि मिल्दै जान सक्ने समय रहेको छ। आज व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्दै जान सक्ने समय हो। आज कर्मचारी कामदार वर्गहरूका लागि केही ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, काम कार्य गर्नका लागि आफू उत्सुक भएर बढ्न सक्ने दिन रहेको छ भने आज तपाईको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आज आफ्नो योजना बनाए अनुसार अगाडि बढ्नुस्। योजनामा प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। आज आफू चाहिँ लगनशील भएर बढ्नुपर्ने दिन हो। आज व्यावसायिक पक्षमा व्यवसायी वर्गहरूले केही लाभ प्राप्त गर्न सक्ने दिन हो। कारोबार गर्नका लागि दिन सकारात्मक बन्नेछ। आर्थिक रूपमा आज गरेको लगानीबाट तपाईको आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले योजनामा सामान्य बाधा पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने दिन रहेको छ। आज पारिवारिक साथ र केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो। आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी र रमाइलोमा केही समय बिताउन सक्ने दिन रहेको छ। आज साथीभाइसँग भएको विवादहरू मिलाउनका लागि दिन सकारात्मक हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज मनोरञ्जनात्मक र रचनात्मक कार्य हुन सक्छन्। खेलकुद जस्ता क्रियाकलापमा पनि संलग्न हुन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानले गर्दा तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने दिन रहेको छ। आज समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने तपाईँका लागि दिन त्यति राम्रो छैन, मध्यम समय रहेको छ। त्यसैले धेरै महत्त्वाकांक्षी योजना बनाउनुभन्दा गर्दै गरेको काम कार्यमा तपाईँले निरन्तर प्रयास गर्दा केही राम्रो हुन सक्ने समय रहेको छ। केही नयाँ सम्भावनाहरू देखिए तापनि समय जुटाएर अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष केही सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। शुभचिन्तकको प्रेरणा र आशीर्वादले तपाईँको जीवनचर्यामा केही सकारात्मक परिवर्तन आउन सक्ने दिन भने रहेको छ। आज काम कार्यको पक्षमा आज सहकर्मीहरूसँग कुनै पनि वाद विवाद बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी र श्रमिक वर्गहरूका लागि जोस सागरमा केही कमीको महसुस हुन सक्ने, काम कार्यमा ढिला सुस्ती बाधाहरू हुन सक्ने दिन रहेको छ। मनमा निराशापन र शरीरमा आलस्यपनको महसुस हुन सक्ने समय रहेको छ। सानातिना समस्याहरूमा दिन अल्झिन सक्छ। आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ। त्यो कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। आज अशिष्ट शब्दहरूको प्रयोग नगर्नुहोला। मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक पक्षमा केही दौडधुप हुन सक्ने दिन रहेको छ भने आज यात्रा हुन सक्छ, तर यात्राको सिलसिलामा केही कठिनाइहरू आइपर्न सक्ने दिन रहेको हुँदा सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन, त्यो कुरामा सजग भएर बढ्नुहोस्। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असामञ्जस्यताहरू देखिन सक्ने दिन रहेको छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। परिवार र आफन्तजनहरूबाट केही टाढा हुनुपर्ने अवस्था पनि सृजना हुन सक्छ। आज सम्बन्धको पक्षमा पनि ख्याल गरेर बढ्नुपर्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन रहेको हुँदा बढी लगनशील हुनुपर्ने दिन रहेको छ। स्वास्थ्य, खानपान, आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ। खर्चतिर तपाईँले विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि समग्रमा तपाईँको दिन मध्यम हो र पनि मैले भनेको क्षेत्रमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि मन खिन्न रहन सक्छ। त्यसैले सजग भएर बढ्नुपर्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा, सम्बन्धको कुराहरूमा, आर्थिक पक्षमा तपाईँलाई केही लाभ मिल्न सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आफ्नो अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने दिन हो। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने दिन रहेको छ। आज शान्तिपूर्ण रूपमा दिनको सुरुवात गर्दा दिन अझ राम्रो बन्नेछ। सोचे आँटेका केही मनोकांक्षाहरू पूरा गर्न सक्ने समय हो भने नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर मिल्नेछ। आज तपाईभित्र रहेको संवाद कौशलताले गर्दाखेरि केही व्यक्तिहरूसँग नजिक बढ्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। यसले गर्दा केही नयाँ कुराहरू सिक्ने, केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज तपाईका समस्याहरूलाई तपाईको प्रयासद्वारा समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट केही सरसल्लाह, साथ सहयोग, सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। आफ्नो योजनामा मेहनत गरेर बढ्नुहोला, प्रतिफल मिल्नेछ। व्यवसायी वर्गहरूका लागि आज लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन हो। आज आर्थिक संग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन रहेको छ। आज तपाईको प्रगतिको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा तपाई सचेत भएर बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, पारिवारिक सम्बन्धमा आफूभन्दा अग्रज व्यक्तित्वसँगको सम्बन्ध केही सकारात्मक बनाउन सक्ने दिन रहेको छ र प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। वैवाहिक सम्बन्धबाट पनि तपाईलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज सम्बन्धका दृष्टिले पनि तपाईका लागि दिन सकारात्मक रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइबाट पनि आफू पनि जागरुक बनेर अगाडि बढ्न सक्ने दिन रहेको छ। पढाइ पक्ष सकारात्मक नै देखिन्छ। रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्य पक्षमा आज कुनै पनि समस्याहरूमा सुधार आउन सक्ने समय हो। जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक फलदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। चन्द्रमा कर्म क्षेत्रमा रहेको हुँदाखेरि कर्म क्षेत्रमा भएका कुनै पनि बाधा, समस्या, तनावहरू क्रमशः हटेर जान सक्ने दिन रहेको छ। आज कार्यसिद्धिको योग रहेको दिन रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने कार्य सिलसिलामा ठूला व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने, गरेको काममा सफलता मिल्ने हुँदा मन खुसी रहन सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो काम प्रतिको लक्ष्यतिर उन्मुख हुन सक्ने दिन पनि रहेको छ। आज कामको अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। तपाईबाट केही प्रशंसनीय उदाहरणीय कामहरू बन्न सक्छन्। आज तारिफ योग्य कामले केही लोकप्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। आज केही नकारात्मक परिस्थिति समस्याहरूको सामना गर्नु परे तापनि क्रमशः सुधार हुँदै समाधान गर्दै जान सक्ने समय रहेको छ, किनभने तपाई आफैमा आज आत्मविश्वास रहन सक्ने दिन रहेको छ। आज कुनै पनि कुराको निर्णय गर्ने कुराहरूमा धेरै ढिला सुस्ती नगर्नु तपाईका लागि राम्रो हुनेछ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। आफू लगनशील भएर योजनामा अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा फाइदा लिन सक्ने र लगानीका लागि आज अवसरहरू कसैले दिँदैछ भने अवसरहरूमा तपाईले जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज केही उन्नतिका लागि महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबार गर्नका लागि, मिलाउनका लागि दिन राम्रो हो। आर्थिक लाभ हुन सक्ने र भाग्यले केही अवसरहरू जुराउन सक्ने समय पनि रहेको छ। व्यावसायिक दृष्टिले पनि तपाईका लागि दिन राम्रो छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ। आज सामाजिक क्षेत्रका काम कार्य पनि राम्रो बन्नेछन् भने आज पारिवारिक जीवनमा एकअर्कामा केही सकारात्मक भावनाको विकास हुन सक्ने, व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि समय निकालेर बढ्नु राम्रो हुनेछ। आज प्रेम जीवनमा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने, अध्ययन पक्षमा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। स्वास्थ्य पक्ष पनि तपाईँको सबल नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। राम्रो दिनको फाइदा लिने कोसिस गर्नुहोस्, आफ्नो योजनामा अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। राज्य क्षेत्रबाट तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ मिल्न सक्ने दिन रहेको छ। आज महत्त्वपूर्ण कार्य गर्दा घरका अनुभवी सदस्यहरूको सहयोग लिएर अगाडि बढ्नुहुन्छ भने अझ सकारात्मक प्रतिफल मिल्न सक्ने दिन रहेको छ। आज प्रयास गर्दै आउनुभएको कामको परिणामहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै पनि कुराले चिन्तित हुनुहुन्छ भने ती समस्याहरूलाई तपाईले समाधान गर्ने कोसिस गर्दा केही खुसीको महसुस हुन सक्ने दिन रहेको छ, किनभने समस्या र चिन्ताको विषयहरू क्रमशः सुधार हुँदै जान सक्ने दिन रहेको छ। आज कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त बनाइरहन सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि केही प्रगतिमूलक उन्नति पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईबाट उपलब्धिमूलक कार्य योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन पनि हो। मेहनतको प्रतिफल सकारात्मक बन्नेछ। पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको मेहनतले अरूको पनि भलो हुन सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा साथीभाइबाट पनि साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय फस्टाउन सक्ने दिन रहेको छ। तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन हो। तपाई आफैमा धैर्यता बढ्न सक्ने दिन रहेको छ। मनका नकारात्मक भावनाहरू पनि क्रमशः हटेर जान सक्ने समय रहेको छ। आज तपाईले आध्यात्मिक आस्था राखेर अगाडि बढ्नु तपाईका लागि अझ फलदायी समय बन्नेछ। आज पारिवारिक साथ सहयोगले केही आशा जाग्न सक्ने समय रहेको छ। अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध पनि सकारात्मक बन्ने छ भने विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्न सक्ने समय रहेको छ। सामान्य लाभदायक यात्राहरू बन्न सक्छन्। आजको दिनमा स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। राम्रो योजना बनाएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दिन त्यति राम्रो छैन। आज शरीरमा आलसीपन छाउन सक्ने दिन हो र मन केही कुराले खिन्न रहन सक्छ र पनि नजिकका कोही राम्रो व्यक्तिबाट केही साथ सहयोग सरसल्लाह सुझावहरू भने प्राप्त गर्न सक्ने समय रहेको छ। आज उपलब्धिका केही स्रोतहरू पहिचान गर्न भने समर्थ हुन सक्ने दिन रहेको छ। आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही समय छुट्याउनु पर्ने दिन पनि बन्न सक्छ। आज तपाईको दिन मध्यम समय हो। कर्मचारी वर्गहरूका लागि भयत्रास बन्नुका साथै आत्मबलमा केही कमी हुन सक्ने, काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर अगाडि बढ्न नसकिएला। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत हुन सक्ने, अल्झिन सक्ने दिन पनि रहेको छ। तपाईका योजना अनुसार कतिपय कार्यहरू अधुरै पनि रहन सक्छन्। आज मानसिक तनाव बढ्न सक्ने र तपाईको बुद्धि भ्रमित हुन सक्ने दिन हो। यसले गर्दा कामहरूमा दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। आज कुनै पनि अप्रिय समाचारले मन खिन्न गराउन सक्छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईबाट अन्जानवश भए पनि केही गल्तीहरू हुन सक्छ। त्यो कुरामा सावधानी रहेर बढ्नुपर्ने दिन रहेको छ। काम कार्यका दृष्टिले दिन त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि कारोबार, ऋण लेनदेनका कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक आय आम्दानी मध्यम रहन सक्ने दिन रहेको छ। आज आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो। आज दिन मध्यम रहे तापनि सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु भएमा केही प्रतिफलहरू हात पर्न सक्ने दिन रहेको छ। अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सावधानी रहनुहोला। पारिवारिक जीवनमा केही समस्याहरूमा तपाई जागरुक बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्ध त्यति राम्रो देखिँदैन। आज प्रेमिल जोडीका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने, वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा आलस्यपन छाउन सक्ने दिन रहेको छ। पढाइ पक्ष पनि त्यति राम्रो छैन। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय छ। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि मन खिन्न गराउन सक्छ। त्यसैले सजग भएर बढ्नु राम्रो हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदका आधारमा भनिने हुँदा कतिपय कुरा मिलिरहेको हुन्छ, कतिपय कुरा नमिल्न पनि सक्छ र पनि आफ्नो योजनामा तपाईँ लागि परेर बढ्नुहुन्छ भने तपाईँको योजना सफल बन्न सक्छ र दिन राम्रो बन्न सक्छ। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।